नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। आज हामी के विषयमा छलफल गर्दैछौँ भन्ने कुरा थम्बनेलमा देखिसक्नु होला। त्यही विषयको पेरिफेरीमा रहेर हामी समग्र सामान्यतया छलफल गर्नेछौँ। सङ्घीयता भनेको के हो? सङ्घीयता भन्नाले मूलत देशको राज्य सञ्चालन गर्नको लागि देशका विभिन्न भागमा टुक्र्याएर विकेन्द्रित राज्य सञ्चालन प्रणालीलाई सङ्घीयता भनिन्छ। सङ्घीयता मूलत देशको भूभाग ठुलो भएको अवस्थामा गर्ने गरिन्छ। जुन हाम्रो अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्दाखेरि अमेरिका या हाम्रो छिमेकी भारतले त्यसरी नै गरेका छन्। नेपालभन्दा भारत 22 गुणा ठुलो छ। त्यसको जिल्लाहरू अत्यन्त ठुला छन्। त्यसलाई 7 प्रदेशमा विभाजन गरेर भारतको बिहार प्रदेश नै नेपालभन्दा अत्यन्त धेरै ठुलो छ। मधुबनी जिल्ला जुन सिरा सप्तरीको छेउमा पर्छ, त्यो पनि सिरा सप्तरीभन्दा धेरै नै 4वटा जिल्लाबाट एउटा जिल्ला छ। त्यसरी त्यो मोडेलले सङ्घीयताको विकास गरिएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल अत्यन्त सानो विकासोन्मुख देश हो। यसको लागि कुनै पनि किसिमको यस्तो सङ्घीयताको आवश्यकता पर्ने देखिँदैन, किनभने सानो भूभागमा केन्द्रको नजर सबैतिर पर्न सक्छ। एउटा हरेक जिल्लाबाट निर्वाचित सांसदहरूले आफ्नो क्षेत्रको आवश्यकता, त्यहाँको समस्याको बारेमा स्पष्ट ढङ्गले राख्न सक्छन् र त्यहाँको समस्यालाई समाधान गर्नको लागि सम्बन्धित मन्त्रालयले ध्यान दिँदाखेरि सहजै समस्या समाधान गर्न सकिन्छ। जस्तो एउटा भौतिक पूर्वाधार मन्त्रालयले पुल बनाउँछ, सडक बनाउँछ, अन्य पूर्वाधारका क्षेत्रहरूमा काम गर्छ। त्यसै गरी सङ्घीय सरकारले पनि त्यही गर्छ भने त्यही एउटै काम गर्नको लागि किन दुईवटा छुट्टै विभाग खडा गरेर मुख्यमन्त्री, मन्त्री, त्यसमा अन्य लगायतका अन्य कर्मचारीहरू राखेर काम गर्नु पर्यो? एउटैबाट नै जब समस्या समाधान गर्न सकिन्छ भने किन छुट्टै विभाग गठन गर्ने? यसले आर्थिक भार मात्रै बढाउँछ। त्यस कारणले गर्दाखेरि नेपालमा सङ्घीयताको आवश्यकता देखिँदैन। हस् त, आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी लाइक सेयर पनि गर्नुहोला। जसलाई यस्तो भिडियोहरूको आवश्यकता पर्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।